हेलो एभ्रिवान, तपाईहरु सबैलाई स्वागत छ। आजको भिडियो तपाईहरुका लागि धेरै नै महत्त्वपूर्ण हुनेवाला छ। साथीहरु, यो भिडियोमा मैले ए देखि जेड सम्मका सबै अल्फाबेटको place value, reverse place value कसरी चुट्कीभरमै याद गर्न सकिन्छ भन्ने सिम्पल ट्रिक सिकाउँदैछु। साथीहरु, तपाईहरुले सिक्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरुलाई यो भिडियो मन परेमा लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। साथै हामीसँग जोडिन यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्दै आजको भिडियो सुरु गर्छु है त। ल साथीहरु, अब हामी ए देखि जेड सम्मको प्लेस भ्याल्युहरू कसरी याद गर्ने भन्ने कुरा सिकौँ है त। ए को प्लेस भ्याल्यु 1, बी को प्लेस भ्याल्यु 2, सी को प्लेस भ्याल्यु 3, डी को प्लेस भ्याल्यु 4, ई को प्लेस भ्याल्यु 5। यहाँसम्म सबैजनालाई आउँछ साथीहरु, तपाईहरुलाई पनि आउँछ होला, यसमा खासै याद गर्नु परेन। अब कुरा रहन्छ एफ देखि याद गर्नुपर्छ हामीले। एफ 6 मा पर्छ भन्ने कुराहरू याद गर्नको लागि हामीले साथी हो एफ लाई तपाईले चाहिँ बनाउँदाखेरि हेर्नुहोस् त, हामीले एफ यसरी लेख्छौँ र एफ बाट कसरी बन्छ हेर्नुहोस् त 6। अब हामीले चित्र बनाउनु पर्यो दिमागमा साथी हो, एफ बाट 6 बन्छ है भनेर चित्र बनाउने। तसर्थ अब एफ को प्लेस भ्याल्यु चाहिँ 6 हो भन्ने कुरा हामीले याद गर्ने। त्यसै गरी अब जी को प्लेस भ्याल्यु, यो जी को प्लेस भ्याल्यु चाहिँ 7 हुन्छ भन्ने कुरा याद गर्नको लागि यहाँ जी लेख्दाखेरि हामीले कहीँ न कहीँ यो 7 पनि लेखेका हुन्छौँ भनेर याद गर्ने। हामीले जी भन्ने बित्तिकै 7 मा पर्छ है भनेर याद गर्ने साथी हो, यो लेख्दाखेरि नै थाहा हुन्छ। अब त्यसपछि साथी हो हामीले अब 8 को प्लेस भ्याल्यु थाहा पाउनु पर्यो। एच को प्लेस भ्याल्यु, सरी, एच चाहिँ 8 मा पर्छ। अब हामीलाई थाहा छ एच लेख्दाखेरि हामीले यसरी लेख्छौँ र एच बाट यसरी 8 बनिराखेको छ। हेर्नुहोस् त, एच बाट 8 बनिराखेको छ। हामीले अब सिम्पल याद गर्ने तरिका एच भनेको 8 हो भनेर याद गर्नलाई यसरी लेख्यो भने हामीले एच भनेको 8 भनेर थाहा पाउँछौँ। अब यो आई को प्लेस भ्याल्यु 9 हो। तपाईहरुलाई थाहा छ साथी हो, हामीले आई चाहिँ यसरी पनि लेख्छौँ। आई हामीले यसरी कर्सिभले पनि लेख्छौँ। यसरी लेख्दाखेरि हेर्नुहोस् त, यो आई भनेको त 9 नै रहेछ, 9 नै रहेछ। अब कुरा रहन्छ जे को 10 हो प्लेस भ्याल्यु। अब जे को प्लेस भ्याल्यु 10 थाहा पाउनको लागि तपाई हामी सबैलाई थाहा छ साथी हो, हामीले जे लेख्दाखेरि यसरी लेख्छौँ, यसरी लेख्छौँ हो। यो जे लेख्दाखेरि हेर्नुहोस् त, यो 1 यसले दिइराखेको छ, यसले 0 दिइराखेको छ। त्यसो भए यो के हो त? 10 मा यसको प्लेस भ्याल्यु हो भनेर यसरी रिमेम्बर गर्ने। नभए साथी हो, तपाई हामीलाई थाहा छ चर्चित फुटबल प्लेयरहरूले आफ्नो जर्सी नम्बर 10 नै राखेका हुन्छन्। तसर्थ जे को प्लेस भ्याल्यु पनि के हो त साथी हो? 10 भनेर हामीले रिमेम्बर गर्यौं। अब के को प्लेस भ्याल्यु 11 हो, के 11 मा पर्छ भनेर याद गर्नको लागि तपाईहरुलाई यी दुईवटा रबर या स्टिक दिएको छ। यो स्टिकलाई तपाईले बीचबाट तान्नुभयो भने यसरी आउँछ। हेर्नुहोस्, यो रबर, यो स्टिकलाई तपाईले तान्ने, रिमेम्बर गर्ने साथी हो, 11 भनेको स्टिक दुईटा स्टिकले बनेको छ। अनि यो स्टिकको बीचबाट तान्ने हो, यो स्टिकबाट बीचबाट तान्ने हो भने अनि चाहिँ 11 बन्छ भनेर याद गर्ने। 11 मा पर्छ के। अब एल, एल को प्लेस भ्याल्यु 12 हो। यो 12 याद गर्नको लागि हेर्नुहोस् त साथी हो, यो एल, एल बन्दाखेरि नै एउटा 1 को डन्डा यता बन्छ र 2 को बेसलाई लिएर चाहिँ एल बनेको छ। हेर्नुहोस् त, यो 12 छ है भनेर बुझ्ने, यो डन्डा र अनि 2 को बेसबाट मिलेर चाहिँ एल बनेको छ भनेर बुझ्ने, एल चाहिँ 12 मा पर्छ। अब एम हेर्दाखेरि तपाईहरुलाई चाहिँ एम ले आफै भन्दैछ म 3 हुँ है भनेर भन्दैछ। हेर्नुहोस् त, एम लेख्दाखेरि तपाईहरुले 3 नै लेख्नुहुन्छ, एम भनेको 13 मा पर्यो। अब एन हेरौँ साथी, एन हेर्दाखेरि तपाईहरुले कहीँ न कहीँ यसमा 4 देख्दै हुनुहुन्छ। तपाईहरुलाई थाहा छ नि रोमन लेटर 4 यस्तै हुन्छ। हेर्नुहोस् त, रोमनमा 4 लेख्दाखेरि हामीले यस्तै गरी लेखेका हुन्छौँ। यो भने चाहिँ 4 हो, 4 हो। तसर्थ अनि अर्को स्मल लेटरमा एन लेख्दाखेरि तपाईहरुले यसरी 4 लेखेको हुन्छ हैन, ए 4 जस्तो हेर्नुहोस् त, माथिबाट हेर्दा 4 जस्तो देखिँदैछ। त्यही भएर तपाईले रिमेम्बर गर्नु पर्यो एन भनेको 14 हो है, यसको प्लेस भ्याल्यु भनेर याद गर्ने। अब आउँछ ओ, ओ लाई तपाईले याद गर्दाखेरि तपाईहरुले चाहिँ ओ लाई याद गर्दाखेरि ओरेन्ज 15 केजी खानुपर्छ है सिजनमा भनेर याद गर्ने। अनि अर्को कुरा तपाईले चाहिँ हेर्नुहोस् त, यो 15 यसको प्लेस भ्याल्यु हो। 15 लेख्दाखेरि कहीँ न कहीँ तपाईले यो 15 लेख्दाखेरि कहीँ न कहीँ तपाईले तलतिर चाहिँ यसो गोलो जस्तो हेर्नुहोस् त, यो ओ जस्तै लेखेको जस्तो छ कि छैन हेर्नुहोस् त, ओ जस्तै छ हो। 15 लेख्दाखेरि तपाईले चाहिँ ओ जस्तो लेखेको हुन्छ र यसरी तपाईले याद गर्ने ओ को प्लेस भ्याल्यु 15 हो भनेर। अब आउँछ पी को प्लेस भ्याल्यु, पी को प्लेस भ्याल्यु 16 हो भनेर याद गर्नको लागि तपाई कुनै हाम्रो देशको चाहिँ सिटिजनसिप हुनको लागि, पब्लिक हुनको लागि तपाईले चाहिँ 16 वर्ष पुगेपछि तपाईले सिटिजनसिप पाउनुहुन्छ, नागरिकता पाउनुहुन्छ। त्यही भएर पब्लिक बन्न 16 इयर्स पुग्नु पर्यो भनेर चाहिँ याद गर्ने। अब आउँछ क्यू भनेको 17 हो, क्यू को प्लेस भ्याल्यु 17 हो। तपाईहरुलाई लेख्दाखेरि हेर्नुस् त, क्यू लेख्दाखेरि नि तपाईहरुले के गर्नुहुन्छ हेर्नुस् त, यस्तो गर्नुहुन्छ। यो ON1, O for 1 है, 1 मा 1 हो र तपाईले यो 7 हेर्नुस् त, 7 यो तपाईको के हो, क्यू हो। नत्र तपाईले चाहिँ अर्को ट्रिकले याद गर्नुहुन्छ भने क्यू फर क्वेसन, क्यूबाट क्वेसन बन्छ र क्वेसन भनेको तपाईले यसरी लेख्नुहुन्छ, यी क्वेसन तपाईको क्वेसन मार्क यस्तो गर्नुहुन्छ। यो भने त कहीँ न कहीँ तपाईलाई 7 दिइराखेको हुन्छ हिन्ट, त्यही भएर क्यू भनेको 17 भनेर याद गर्ने। अब आर को प्लेस भ्याल्यु 18 हो। तपाईहरुले यसलाई याद गर्नको लागि के गर्ने भन्दा तपाईहरुलाई थाहा छ नि हाम्रो देशमा भोट हाल्ने अधिकार, राइट टु भोट तपाईहरुले कहिले पाउनुहुन्छ? 18 इयर्स पुगेपछि पाउनुहुन्छ। तपाईहरुले 18 इयर्स पुगेपछि राइट टु भोट पाउनुहुन्छ। त्यही भएर R for right to vote अनि 18 यसको प्लेस भ्याल्यु। अब तपाईहरुलाई एस को प्लेस भ्याल्यु याद गर्नु पर्यो। एस तपाईहरुको 19 मा पर्छ, यसको प्लेस भ्याल्यु 19 हो र तपाईहरुलाई एस ले नै दिइराखेको छ, म 9 9 भनेर दिइराखेको छ। हेर्नुस् त, 9 लेख्दाखेरि हामीले यसरी लेख्छौँ, त्यही भएर एस भने 19 हो भनेर यसरी रिमेम्बर गर्ने। अब टी को प्लेस भ्याल्यु 20 हो। यसलाई याद गर्नको लागि तपाईहरुलाई थाहा छ साथी हो, T20 cricket अहिले त यति नै अत्यन्तै चर्चित क्रिकेट हो। T20 क्रिकेटको फर्मेट, त्यसले तपाईलाई T20 भनेर याद गर्ने है साथी हो। ल T20 पनि भयो। अब युबाट तपाईहरुलाई थाहा छ हामीले यु यसरी पनि लेख्छौँ साथी हो, होइन, सानो यु यसरी लेख्छौँ, यसमा 2 पनि आइराखेको छ, 1 पनि आइराखेको छ। हेर्नुहोस् त 2 1 हो। यसरी यु को प्लेस भ्याल्यु चाहिँ कति रहेछ साथी हो, 21 रहेछ। हेर्नुहोस् त यु नै लेखिराखेको छ यु है, 21। अब आउँछ यो भी को प्लेस भ्याल्यु 22 हो। तपाईहरुले देख्दै हुनुहुन्छ यसमा दुईवटा स्ट्रेट लाइनले बनाएको छ। यो त्यसो हो भने 2 2 भनेर यसरी पनि याद गर्ने, नभए तपाईले फोटो खिच्दाखेरि यस्तो गर्नुहुन्छ नि, हो 2 2। हेर्नुहोस् त भी भी लेखेको छ, दुईटा भी, दुईटा आँगला दिने साथी हो, दुईटा फिंगरबाट यसरी बनाउने र अनि के गर्ने, फोटो खिच्ने। त्यही भएर चाहिँ भी भने चाहिँ 22, 2 2 22। अनि आउँछ डब्लुले के भन्दैछ, आफूलाई म 3 हुँ भन्दैछ है। यसो हेर्नुहोस् त 3 उल्टा 3, त्यही भएर अन्तिमबाट उल्टा उल्टा 3, त्यही भएर चाहिँ के छ त लास्टमा चाहिँ के आउँछ 3, लास्टतिर पर्छ डब्लु, त्यही भएर चाहिँ यसलाई 23 रिमेम्बर गर्ने। अनि एममा पनि तपाईँलाई कन्फ्युज हुनुहुन्छ, यो पनि चाहिँ 3 भनेर भन्दैछ। अब यसलाई चाहिँ यो चाहिँ डब्लु भन्दा अगाडि नै आउने हुँदा यसलाई चाहिँ 13 भनेर याद गर्ने, यो चाहिँ यो 23 भनेर याद गर्ने। अब एक्स लाई चाहिँ 24 प्लेस भ्याल्यु भनेर थाहा पाउनको लागि तपाईहरुलाई थाहा छ साथी हो, एक्स भनेको चाहिँ एक्सप्रेस न्युज, एक्सप्रेस न्युज हैन, एक्सप्रेस ट्रेन 24 घण्टा लगातार फटाफट भन्छन्, त्यही भएर चाहिँ एक्स भनेको चाहिँ 24 भनेर याद गर्ने। अनि वाई भनेको चाहिँ तपाईहरुलाई 25, यो धेरै जसोलाई थाहा नै छ, नत्र याद गर्ने मन छ भने यो वाई लेख्दाखेरि तपाईले यसरी हेर्नुहोस् त, यो वाई नै हो, वाईबाट 5 बन्दैछ, त्यही भएर चाहिँ 25। अनि जेड को त तपाईहरु सबैलाई थाहा छ, यो चाहिँ 26 मा पर्छ साथी हो। हस् त साथी हो, तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरुलाई मन पर्यो भने हाम्रो च्यानललाई चाहिँ लाइक सेयर गर्नुहोला। र अब चाहिँ रिभर्स प्लेस भ्याल्यु पनि सिकौँ है त। रिभर्स प्लेस भ्याल्यु याद गर्नको लागि तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भन्दा तपाईहरुले अल्फाबेटमा ए, सुरुमा ए लेख्नुहुन्छ र अन्तिममा जेड लेख्नुहुन्छ है। सुरुमा ए लेख्नुहुन्छ र अन्तिममा जेड लेख्नुहुन्छ। सुरुमा यो 1 मा पर्छ, यो 26 मा पर्छ। हामीलाई थाहा छ जम्मा 26 अल्फाबेटहरू हुन्छन् है। सुरुको अल्फाबेट अन्तिमको अल्फाबेटको रिभर्स हुन्छ है। त्यसैगरी दोस्रोमा बी आउँछ, त्यसैगरी सेकेन्ड लास्टमा वाई आउँछ र बी र वाई पनि एक अर्काका रिभर्स हुन् भनेर याद गर्ने हो। यसरी मैले यहाँ हेर्नुहोस् त, लेख्दाखेरि पनि ए देखि एम सम्म लेखेको छु, 13वटा अल्फाबेटलाई सुरुमा लेखेको छु र 13वटा अल्फाबेटलाई चाहिँ दोस्रो रमा लेखेको छु। यसरी लेख्दाखेरि के हुन्छ त भन्दाखेरि रिभर्स पेयरहरू हामीलाई प्राप्त भइराखेका हुन्छन्, रिभर्स पेयरहरू प्राप्त भइराखेका हुन्छन्। हेर्नुहोस् त, यिनीहरू भनेका रिभर्स पेयरहरू हुन्। अब यो रिभर्स पेयरहरूलाई हामीले याद गर्न सक्नुपर्छ ताकि हामीले कोडिङ डिकोडिङका क्वेसनहरू सहजै सल्भ गर्न सकौँ। अब हेर्नुहोस् त, हामीले याद गर्दाखेरि ए टु जेड भनेर याद गर्ने, हामीलाई थाहा छ नि A to Z, A to Z, A देखि जेड सम्म एबिसिडी लेख भन्दा ए टु जेड। अनि BY bye bye, BY bye bye भनेर याद गर्ने। अनि सिएक्स भनेको चाहिँ चेन्नई एक्सप्रेस, सुन्नु भएको छ नि, चेन्नई एक्सप्रेस एउटा मुभी पनि बनेको थियो, चेन्नई एक्सप्रेस। DW भनेको ड्यू भनेर याद गर्ने, DW due भनेर याद गर्ने है, जो हामीले खान्छौँ नि DW due भनेर। अनि आउँछ EV बाट चाहिँ एभरेस्ट है, माउन्ट एभरेस्टको EV भनेर याद गर्ने, नत्र अर्को तरिकाले चाहिँ EV भन्ने गाडीहरू इलेक्ट्रिक भेहिकल भनेर याद छ नि तपाईहरुलाई, हो EV यसरी पनि याद गर्न सक्छ। FU भनेको चाहिँ फोर you, FU भनेको चाहिँ फोर you, तपाईहरुको लागि फोर you यो भिडियो है त। अनि GT भनेको चाहिँ गगन थापा भनेर याद गर्ने, GT भनेको गगन थापा भनेर याद गर्ने। अनि HS भनेको चाहिँ हाई स्कुल भनेर याद गर्ने, HS भनेको चाहिँ हाई स्कुल भनेर याद गर्ने। अनि IR भनेको चाहिँ I am right है, म जहिले पनि ठिक छु भन्छ जसले पनि, I am right, IR। अनि चाहिँ JQ भनेको चाहिँ तपाईले जनता क्वार्टर, जनता क्वार्टर भनेर याद गर्ने। अनि KP भनेर तपाईलाई याद छ, KP भनेको चाहिँ KP प्रधानमन्त्री होइन, KP ओली भनेर याद गर्ने, KP ओली, KP तपाईलाई थाहा छ यो। अनि LO भनेको चाहिँ लग आउट है, फेसबुकको लग आउट गरेर सुरक्षित बस्ने, लग आउट। अनि MN भनेको चाहिँ माधव नेपाल है, माधव नेपाल एउटा पोलिटिसियन हुनुहुन्छ नि, MN हो। साथीहरू यसरी हामीले रिभर्स प्लेस भ्यालु याद गर्न सक्छौँ। अब कुरा आउँछ रिभर्स प्लेस भ्यालु याद त तपाईहरुलाई हुन्छ, यदि याद नभएको खण्डमा तपाईहरुलाई थाहा छ साथी हो, हामीले अघि नै भनिसक्यौँ ए को प्लेस भ्यालु 1 हो, जेड को 26 हो। यी दुईटैलाई रिभर्स पेयरहरूलाई जोड्दाखेरि
27 आउँछ जहिले पनि।
यता पनि हेर्नुहोस् त, बी भनेको 2 हो, वाई भनेको 25 हो, दुईटैलाई जोड्दाखेरि 27 आइराखेको छ। यता जता पनि त्यस्तै हो, हामीले भनेको थियौँ जी भने 7 हो, I T भनेको 20 हो, यी दुईटैलाई जोड्दा पनि 27 आइराखेको छ। अब तपाईहरुलाई रिभर्स पेयर आएन भने के गर्ने त? तपाईहरुलाई चाहिँ प्लेस भ्यालु चाहिँ आउनु पर्यो। जस्तै तपाईहरुलाई जी को प्लेस भ्यालु 7 भनेर थाहा छ भन्दा अब जी को रिभर्स पेयर के हुन्छ त भन्ने कुरा तपाईलाई थाहा छैन भनेपछि तपाईले 27 बाट 7 लाई घटाइदियो भने तपाईले 20 पाउनुहुन्छ। हो, यो 20 भनेको कसको प्लेस भ्यालु हो? टी को प्लेस भ्यालु हो। तसर्थ जी को रिभर्स पेयर चाहिँ टी रहेछ भनेर थाहा पाउने साथी हो। तपाईहरुलाई कस्तो लाग्यो साथी यो तरिका? तपाईहरुले कमेन्टमा अवश्य लेख्नुहोला। आजलाई यति नै है त साथी हो, बाई बाई।